राष्ट्रिय झण्डा अङ्कित दौरा सुरुवाल लगाएर प्रकाश सपुतले यसरी सम्झिए 2081 साललाई। प्रकाश सपुत भन्छन्, 2081 साल मेरा लागि एकदमै शक्तिशाली रह्यो। पूर्णबहादुर सारङ्गी जस्तो चर्चित चलचित्रमा अभिनय गर्न पाएँ। यसै वर्ष 3वटा चलचित्रमा अनुबन्ध भएर नाम पनि कमाएँ। बसन्त जस्तो सफल चलचित्र बनाउन सफल भएँ। साथसाथै सामाजिक सञ्जालमा अत्याधिक आलोचित पनि भएँ, धेरै गाली खाएँ। यसबाट मैले धेरै पाठ सिकेको छु। भावी दिनमा कमी कमजोरी सुधार्दै जानेछु। 2082 साल अझै राम्रो गरेर देखाउनेछु। दर्शकबिन, व्यवसायको हिसाबले पनि गायक प्रकाश सपुतलाई 2081 साल राम्रै भएको थियो। तर 81 सालको अन्त्यतिर जब उनले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दै एक कार्यक्रममा सम्बोधन गर्न पुगे, त्यसपछि भने उनीमाथि गालीको वर्षा भएको थियो। त्यसलाई नै औँलाउँदै गायक प्रकाश सपुतले यो वर्ष धेरै आलोचित भए भन्ने किसिमले सामाजिक सञ्जालमा आफ्नो भाव पोखेका छन्। राष्ट्रिय झण्डा अङ्कित दौरा सुरुवाल लगाएको तस्बिर साभार गर्दै गायक प्रकाश सपुतले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस एकदमै भावुक र मार्मिक रहेकाले यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आउनुहोस् सँगै हेरौँ गायक प्रकाश सपुतले के लेखेका छन्। गायक प्रकाश सपुतले लेखेका छन्, समय शक्तिशाली हुने रहेछ। 2081 मेरा विरुद्धमा शक्तिशाली भएर गयो। हुन त अल टाइम ब्लकबस्टर पूर्णबहादुरको सारङ्गीमा जोडिन पाएँ। बुझिन मैले गीत लोकप्रिय भयो। बसन्त बनाए, एउटा साँचिएको कथा भन्नुपर्ने थियो भनियो। चलचित्र सोल्टिनी र हरिबहादुरको जुत्तामा काम गरियो। तर केही खराब संयोगहरूले मलाई बेचैन बनाए। उद्देश्य र नियत बिना नै केही अपजसहरूमा म फसेँ। लगातार प्रहार भइरह्यो। आशा छ 2082मा यस्तो हुने छैन। म एक शान्त र भावुक मनुवा हुँ। पेसाले सर्जक, कलाकार, कला, भाषा, साहित्य, सङ्गीतमा काम गर्ने भएकाले बहकिनु स्वाभाविक हो। त्यसैले मलाई मानिसहरूको सङ्गत गर्न एकदमै डर लाग्छ, किनकि मलाई जसले पनि बहकाउन सक्छ, आफ्नो स्वार्थका लागि प्रयोग गर्न सक्छ, जुन कुरा मलाई धेरै पछि मात्र थाहा हुन्छ। यो वर्ष सामाजिक सञ्जालमा निकै आलोचित भएँ, तर पनि ठिक छ। तपाईलाई मेरो गतिविधिहरू देखेर झनक्क रिस उठ्दा गाली गलोज गरे पनि तपाईको मनमा मेरा सिर्जना र म प्रतिको धारणा नकारात्मक छैन भन्नेमा म विश्वस्त छु, किनकि मेरो नियत नराम्रो छैन र तपाईको मन नराम्रो छैन। तपाईहरूलाई त याद छ नै होला, मैले अघिल्लो वर्षदेखि जातीय विभेद विरुद्धको वर्ष भनेर काम गरेको थिएँ। त्यसैले यो बीचमा लगातार विभेद विरुद्धका केही सिर्जना गरेँ, जस्तो कि जाले रुमाल फाट्यो, दमाई महाराज गीत निकालेँ। त्यही समुदायको पात्र भएर पूर्णबहादुरको सारङ्गीमा काम गरेर बसन्त बनाएँ। हुन त म स्वयं जहाँ उभिन्छु त्यहाँ विभेद विरुद्धको आवाज आफै उठि नै रहन्छ, तर अब सिर्जनाको हिसाबले आफ्नो पुरानै सिर्जनाहरू जस्तै विभिन्न विषय र शैलीहरूमा काम गर्ने लक्ष्य छ। सुटिङ भएका र हुन बाँकी चलचित्रको काम र प्रदर्शन सकाएर फेरि गीत सङ्गीतमा काम गर्नेछु। निर्देशकका रूपमा बसन्तको कमी कमजोरीहरू सच्याउँदै एउटा अर्को चलचित्र बनाएर फिल्म क्षेत्रको गुण र ऋण तिर्नु पनि छ। 2081मा त मलाई पटक पटक जीवनमा जहाँबाट उठेको हो फेरि त्यही खाडलमा जाकिएको महसुस भयो, तर पनि म उभिएको छु, किनकि जीवन बाँकी छ, यात्रा बाँकी छ, सपना र जिम्मेवारी बाँकी छ। त्यसैले अहिले नै सबै माया र गाली गरेर नसक्नुहोस् है। अझ राम्रो काम गर्न बाँकी छ, अझै गल्ती गर्न बाँकी छ। 2081 साल मात्र सकिएको, म सकिएको छैन। थोरै भए पनि म बाँकी नै छु है। नयाँ वर्ष 2082 को शुभकामना तपाई सबैलाई भन्दै गायक प्रकाश सपुतले यसरी भावुक हुँदै नयाँ वर्षको शुभकामना दिएका छन् भने आफ्ना गल्ती कमी कमजोरीहरू पनि औँलाएका छन् र बिना सित्तीमा दर्शक तथा श्रोताहरूले गाली गरेको कुरामा गुनासो पनि गरेका छन्। यसबारेमा तपाईको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।